नमस्कार, जय श्री कृष्ण। म भगवान परमात्मा प्रभुको पावन कथा प्रसङ्ग वर्णन गर्ने क्रममा 2081 साल श्रावण महिनाको 16 गते बुधबार तदनुसार 31 जुलाई 2024 का दिनमा कामिका नाम गरेको एकादशीको महिमाका कथा प्रसङ्गहरू वर्णन गर्न गइराखेको छु। विशेष गरेर एकादशीमा कामिका नाम गरेको एकादशी महत्त्वपूर्ण मानिन्छ र साउन महिनाको 16 गते बुधबारको दिन विशेष 5 बजे र 12 बजे, 5 बजे र 12 मिनटसम्मका लागि एकादशी तिथि भएका कारणले एकादशीको व्रत र पूर्ण एकादशीको तिथि त्यसै दिनका लागि मानिएको छ। त राजा युधिष्ठिरको र भगवान परमात्मा श्रीकृष्णको संवाद चलिराखेको छ। जुन संवादका क्रममा युधिष्ठिर नाम गरेको राजाले भगवान परमात्मा श्रीकृष्णसँग सोध्नुभयो, भगवान, यो कामिका नाम गरेको एकादशीको महिमा के हो र यसका विषयमा म केही जान्नका लागि इच्छुक छु भनेर पुकार गरिसकेपछि त्यसै कथा प्रसङ्ग निवेदन गर्नुभएको छ। हे राजन, जस अन्तर्गत श्रावण एकादशी कृष्ण कामिकेति च नामतः, श्रावण महिनाको एकादशी कामिका नाम गरेको एकादशीका रूपमा संसारमा प्रचलित छ। जस अन्तर्गत विशेष गरेर समस्त कामनाहरूलाई पूर्ण गर्ने शक्ति भएको, समस्त मनोवाञ्छाहरूलाई पूर्ण गर्न किसिमको शक्ति भएको र सबैको सतसत इच्छालाई पूर्ण गर्ने शक्ति कामिका नाम गरेको एकादशीको व्रतमा रहेको छ। वाजपेय नाम गरेको यज्ञ गरे बराबरको पवित्र पुण्य कामिका नाम गरेको एकादशीका माध्यमबाट प्राप्ति हुन्छ। त्यस्तो किसिमको महिमा रहेको छ। विशेष गरेर कामिका नाम गरेको एकादशीका बीचमा श्रावणे श्रीधरम देवम, विशेष गरेर श्रावण महिनाका बीचमा भगवान परमात्मा प्रभुको श्रीधर नामद्वारा पूजा अर्चना आदि कर्म सम्पन्न हुन्छ। भगवानलाई अत्यन्त परम प्रिय र अत्यन्त परम प्यारो नाम श्रीधर नामले षोडशोपचारले पञ्चोपचारले यथामिलितो आफूले जे सकिन्छ त्यही अन्तर्गतका पूजा अर्चना आदि कर्म सम्पन्न गर्नुपर्ने हुन्छ। विशेष गरेर कामिका एकादशीको व्रत बस्नुहुने समस्त जनहरूले कुयोनीमा प्राप्ति हुनु पर्दैन, अर्थात् खराब किसिमको जन्ममा प्राप्ति हुनु पर्दैन। त्यसै गरी कामिका नाम गरेको एकादशीका बीचमा तुलसी पत्र अर्पणले समस्त प्रकारका पवित्र चिजहरू अर्पण गरेर भगवान परमात्मा प्रभु श्री हरिको उपासना गर्न सकियो भने समस्त मनोवाञ्छाहरू पूर्ण हुने किसिमको अवस्था रहन्छ। त्यसै गरी गएर कामिका एकादशीको व्रत बस्ने किसिमका व्यक्तित्वहरू पशु जन्ममा प्राप्ति हुनु पर्दैन, अज्ञानको जन्ममा प्राप्ति हुनु पर्दैन। त्यसै गरी गएर यमराजको दर्शन स्वप्नमा पनि कामिका एकादशीको व्रत बस्ने व्यक्तिले गर्नुपर्ने अवस्था रहँदैन। त्यसै गरी गएर कामिका एकादशीमा भगवान परमात्मा प्रभुका लागि एउटै मात्र तुलसी पत्र अर्पण गरेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्नुहुन्छ भने पनि समस्त पाप र तापबाट मुक्ति भएर भगवत धाम प्राप्ति हुन्छ। त्यसै गरी गएर कामिका एकादशीमा बिहानैको समयदेखि बेलुकीको समयसम्म जसले अखण्ड दीपदानका कर्महरू परमात्मा प्रभुका सानिध्यताका बीचमा अर्पण गर्नुहुन्छ भनेदेखि उहाँहरूका सबै पापहरू नाश भएर जान्छन्। र दीप भनेको ज्ञानको ज्योति हो, दीप भनेको प्रकाश स्वरूप हो, जसले भगवान परमात्मा प्रभुको श्रीहरिको नाममा जसले एकादशीको परम पावन तिथिमा परमात्मा प्रभुका सानिध्यमा दीप प्रज्वलन गर्नुहुन्छ भने समस्त पापहरू नाश भएर जान्छ। त्यसै गरी तुलसी पत्र अर्पणले जसरी कर्कलाको पातलाई पानीले भिजाउन सक्दैन, त्यसै गरी पापबाट व्यक्ति मुक्त हुन्छ, पापले छुन सक्दैन। र तुलसीको अत्यन्त परम पवित्र र पावन महिमा रहेको छ। र विशेष गरेर ब्रह्म हत्यादि पापहरू, भ्रूण हत्यादि पापहरू, समस्त किसिमका पापहरू कामिका नाम गरेको एकादशीका व्रतको कारणले सबै पापहरू र तापहरू नाश भएर जान्छ। यसैले के बताइएको छ भन्दा विशेष गरेर तुलसी यति पवित्र महिमा छ तुलसीको। आषाढ महिनाको शुक्ल पक्ष एकादशीमा रोपिएको तुलसी यदि कसैको त्यति संरक्षण र राम्रोसँग नआएको अवस्थामा यो कामिका नाम गरेको एकादशीमा पनि विशेषतया तुलसीलाई महत्त्वपूर्ण रूपमा नभएको अवस्थामा, मरेको अवस्थामा, अर्थात् केही न केही क्षीण भएको अवस्थामा थप्नुपर्ने किसिमको अवस्था छ भने यो कामिका नाम गरेको एकादशीमा विशेष व्यवस्थापन गर्न सकिन्छ। र यस्तो तुलसीको दर्शन मात्रले पनि समस्त पापहरूलाई नाश गर्न सक्ने शक्ति तुलसीमा रहेको छ र स्पर्शले शरीरलाई पवित्र बनाउन सक्ने शक्ति तुलसीमा रहेको छ। त्यसै गरी वन्दना गर्नाले, तुलसीको चरणमा वन्दना गर्नाले सबै पापहरूलाई नाश गर्ने शक्ति रहेको छ। तुलसीको फेदमा जसले जल अर्पण गर्नुहुन्छ भने त्यसबाट यमराजको भयदेखि बचाउन सक्ने शक्ति रहेको छ। तुलसीमा भक्ति समर्पण गर्नाले परमात्मा श्रीकृष्णका सानिध्यमा पुर्याउन सक्ने शक्ति छ। यसै गरी नै श्रीहरिको चरणमा तुलसी पत्र अर्पण गर्नाले मोक्ष गति प्राप्ति बनाउन सक्ने शक्ति छ। यसैले यस्तो पवित्र तुलसीलाई विशेष गरेर पूजा अर्चनादि कर्म सम्पन्न गर्ने, त्यसै गरी गएर जल अर्पण गर्ने, वन्दना गर्ने, त्यसै गरी विविध प्रकारले नवधा भक्ति तुलसीमा समर्पण गर्दा कामिका एकादशीका बीचमा तुलसी माता भगवान परमात्मा प्रभु श्री हरिका सानिध्यमा सबैका लागि सद्भावमा प्रदान गर्नका लागि, सबैलाई कृपा गर्नका लागि सफल हुनुहुन्छ भने यसरी श्रीधर भगवानको पूजा अर्चनादि कर्म गर्ने, सत्सङ्गमा परमात्मा प्रभुको पावन सत्सङ्गमा रहने, भगवानका स्तोत्रहरू आफूले जे जानिन्छ स्तोत्र मन्त्रहरू उच्चारण गर्ने, पूजा अर्चनादि कर्महरू सम्पन्न गर्ने, सत्सङ्ग सुन्ने, परमात्मामा भक्ति लगाउने, यी समस्त किसिमका पवित्र कर्म गर्नाले एकादशीको समस्त व्रतहरू पूर्ण हुन्छ, परमात्मा प्रभुको परम कृपा प्राप्ति हुन्छ। यस्तो कामिका एकादशीको व्रत जसले सतसत भक्तिले गर्नुहुन्छ उहाँहरूका सबै मानवाञ्छाहरू पूर्ण हुँदै अनि भगवत गति अन्तिममा सायुज्य गति समेत प्राप्ति हुन्छ। धरतीका सबै किसिमका अवस्थाहरू पूर्ण गर्न सक्ने शक्ति रहेको छ।